मान दिनेलाई मान दिने हो, सान दिनेलाई हानिदिने हो।
सान दिनेलाई सान हानिदिने हो। गुन्द्रुक ढिँडो 24 Hour.
गुन्द्रुक ढेँडो पावर 24 our.
Power हो। Welcome back to my channel. I सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। अनि म चाहिँ यता दाइको रुमतिर आएको थिएँ किनकि मेरो गाडी सर्भिसिङ गर्न दिएको थिएँ नि त। अनि आज बेलुका चाहिँ निस्किन्छ भनेको छ। अस्ति दिएको 2 दिन भइसक्यो यार सर्भिसिङ। अब अरू अरू सानो सानो ट्याक्क टुक्क कुराहरू बनाउनु पर्ने कुराहरू चाहिँ बनाउनको लागि दिएको थिएँ। अब भएको रहन्छ। अघि अफिसमा फोन गरेको, अहिले अब 2-3 घन्टापछि आउनु न भन्ने कुरा गर्नुभयो। अनि त्यही भएर म चाहिँ दाइको रुमतिर आएको छु। अनि त्यही नै हो, आज चाहिँ हाम्रो one and only international तपाईँहरूले थम्बनेल देखेर थाहा पाउनुभयो होला, हाम्रो one and only international player हाम्रो नेपाली ब्रो सरलाई चाहिँ भेट्न जाँदैछु। उहाँले भर्खर फोन गर्नुभएको थियो, सर अफिसमा आउनु नि त भन्ने कुरा गर्नुभयो। त्यहाँ चाहिँ भेट्न जाँदैछु। अब गएर रेडी भएर चाहिँ अब निस्किन्छु। Let's see, हेर्दै जानु होला। हजुर लाग्यो। अनि यता चाहिँ फोटोसुट हो दाइ, यता फोटोसुट हुँदैछ। अर्को बाइक उता, दुईवटा बाइक लिएर चाहिँ जाने। उता नेपाली ब्रो सरले मार्न लागिसक्नुभयो, फोन गरेर गरे कहाँ आइपुग्नुभयो सर, कहाँ आइपुग्नुभयो भने हुनुहुन्छ। मैले चाहिँ बाटोमा आउँदैछु सर, अब 10 मिनट भनिदिएको थिएँ। उता फेरि फोटोसुट। ल यता क्यामेराम्यान यता उता। ल त्यही नै हो, अब ढिलो भइसक्यो, अब चाहिँ उतै गएर भेटिन्छ। अब यहाँबाट निस्किन्छौँ हामी चाहिँ 4जना छौँ। अब गएर चाहिँ उता गएर चाहिँ अब कस्तो हुन्छ होइन, फर्स्ट मिटअप। फेरि यो पनि जाने रे कि, हेर्नु न, यो पनि जाने रे पछाएर। नेपाली ब्रोको फ्यान रे यो पनि। ल है त, ल हामी चाहिँ जाँदैछौँ उता। अब दाईहरू अगाडि अगाडि दाईहरू, अनि हामी पछाडि पछाडि। ल त्यही नै हो, आउँदैछौँ, we coming है नेपाली ब्रो। खतरा मिटअप गर्नुपर्छ। ल त पनि केही भन्दै भ्लगलाई के भन्दै क्विन। ल त्यही नै हो लागेको अहिले चाहिँ, अब उतै गएर भेट्नुपर्छ है। फोन गरेको छिटो आउनुहोस् न सर, छिटो छिटो भन्नुभएको छ। अब सरलाई अलिक बढी नै वेटिङ गराए जस्तो लाग्यो दाइ। केही छैन, ढिलो हुन्छ कडा हुन्छ होइन। ल है त केटा हो, ल हामी चाहिँ लागेको। फाइनल्ली सर उता। ल ल sir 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 big fan sir,
नमस्ते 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 यार, नमस्ते।
एक हक जाओस् न त सर है। ल सर फाइनल्ली भेट्यो है त, फाइनल्ली भेट्यो
उतापट्टि
सर। त रियलमा झन् यति ह्यान्डसम हुनुभएको रहेछ त सर, यस्तै ह्यान्डसम सर रियलमा झन् हजुर यस्तै ह्यान्डसम हुनुभएको रहेछ।
कस्तो लाग्यो रियलमा भेट्दाखेरि? उतापट्टि जाउँ ल, उतापट्टि मेरो बाइक उतै छ, गाडी मैले गएको है।
ल ल ल सर, ल ल हामी चाहिँ उताबाट जान्छौँ। ल हामीले चाहिँ भेटिसकेको छौँ यता। सर मेरो च्यानललाई के भनिदिनु पऱ्यो सर?
ए ल गाइस, नेपाली ब्रोले जसले हेर्नु भएको छ हाम्रो ब्रोको च्यानललाई चाहिँ प्लिज सब्सक्राइब गर्नु पऱ्यो है गाइस।
हजुरको फ्यानहरूलाई। अनि उहाँ पनि यहाँ पछ्याएर सर, हजुर हजुर हजुरबाट जानु लाग्यो पछ्याएर।
हो
अनि फाइनल्ली हामीले भेटिसक्यौँ। उहाँ झन् होइन रियलमा झन् यति कुल मान्छे हुनुभएको रहेछ होइन, एकदम ह्यान्डसम सर।
है, बाबाले लाग्यो
बबाले सर। म पहिल्यैदेखि दुई हप्तादेखि चाहिँ हजुरलाई भेट्ने कोसिस गरिरहेको थिएँ सर।
हो।
जुन दिपलमा आएको थिएँ नि, उहाँहरू चाहिँ मेरो भान्जाहरू हो।
हजुर, ए हो,
अनि उहाँहरूसँग नि मैले टिकटकमा देखेर चाहिँ सर गाइजहरू आउँछन् सर।
गाइजहरू कता गयो? ए ल, फाइनली हामी भेट्यो।
ल सर फाइनली रियलमा झन् सर एकदम राम्रो।
रियलमा कस्तो छ म है?
हजुरलाई त्यो जुन झारे सारे भन्छ नि, तिनीहरूलाई चाहिँ म झारे भन्न चाहन्छु सर।
भयो हो है,
एकदम ह्यान्डसम हुनुभएको रहेछ। ल त्यही नै हो। ल ल यता पनि आएको छ।
है केटा,
अनि दाइ
फाइनली हामी अब चिया खान्छौँ, चिया खाएर टक्क लाएर हामी गफ गर्छौँ केटाहरू।
टक्क लगाएर। ल हामी चाहिँ यहाँ सरसँग अब यसो चिया खाएर, चिया चाहिँ होइन है सर, चिया चाहिँ खाइँदैन नि सर, चिया मात्रै है। ल सरको चाहिँ उता 16मा चाहिँ सरको कुरा चाहिँ कहिले जानुहुन्छ सर?
क्लब ए थियो
तपाईँ ठ्याक्क प्रमोटको लागि जानुभएको थियो त्यतिखेर यसो हात हल्लाएको हुन त अब हामी जस्तो हात हल्लाउने त सरको धेरै हुन्छन्, भए पनि सरले हाम्रो लागि टाइम छुट्याउनु भयो, त्यही नै खुसी सर, एकदम ह्याप्पी।
होइन, के भन्दिनँ नि त सर अब हजुरको फ्यानहरूलाई।
ल अब हाम्रो साथीहरूलाई चाहिँ हेल्प गर्नु पऱ्यो है। अब मेरो चाहिँ धारणा कस्तो भने मैले चाहेको भए चाहिँ म डिफ्रेन्ट केटा हो, म आफूले अहिले फेरि पनि मलाई जोडेर चाहिँ मैले चाहिँ सपोर्ट गरेर भाइरल भएको छ।
हो हो हो,
उहाँले उहाँको मनले के सोध्छ होइन, उनले त आत्मिकबाट मैले चाहिँ हेल्प गरेको उहाँलाई।
हजुर हजुर हो सर। अनि त्यो हाम्रो धादिङ राघवजी भन्नुहुन्छ नि, उहाँ पनि भाइरल हुने र आएको जस्तो लागेको सर। हजुर यत्रो इन्टरनेसनल
हो, उहाँ त खेलाडी हो होइन,
अनि इन्टरनेसनल प्लेयरसँग चाहिँ सर उहाँ त सर खेलाडी कहाँ, उहाँ भुँडी हेर्नु न सर उहाँको
उहाँ चाहिँ खेलाडी हो। त्यो बेलुका देख्नु त्यो बिग फ्यानहरू साथीहरू भेट्न आएको
हाम्रो भ्लगमै देखाउन मिल्छ कि मिल्दैन सर?
मेरो साथीहरू 3 दिनबाट
3 दिन होइन सर, 2 हप्ता, 2 हप्ता हो सर।
2 हप्ता भयो, 2 हप्ता भरे मलाई भेट्न चाहेको, आज फाइनली भेट भयो नि सर।
आज फाइनली भेट भयो 2 हप्ता पछि।
हेलो हेलो, फाइनल्ली भेट भयो।
उहाँहरूले मलाई भेट्न आएर 2 हप्ता भरे के।
मैले हजुरलाई कन्ट्याक्ट गरेको थिएँ नि सर।
ल अहिले म फ्री भएछु ल।
सर चाहिँ एकदम बिजी मान्छे हुनुभएको रहेछ, तर हाम्रो लागि चाहिँ उहाँले बिजी भए पनि 24 घन्टा बिजी हुनुहुन्छ, बिजी भए पनि सरले हाम्रो लागि चाहिँ एकदम टाइम छुट्याइदिनु भयो।
ल ल ल ल ल ल
त्यसको लागि चाहिँ एकदम सरलाई thank you so much sir, त्यसको लागि चाहिँ है।
ल ल ल हजुर,
त्यो हजुरसँग त्यो मिडियामा जुत्न आउने तिनीहरू सर भाइरल हुने आएको हो क्या सर?
मेरो नामबाट भाइरल हुन
हजुर यस्तो सुन्नु न सर।
सर लाउँदैन सर, एउटा हेल्प गरिदिन्छ एकचोटि, एउटा हेल्प गरिदिनु
उहाँ पनि है
ल ल। फाइनल्ली उहाँको नाम के हो? क्विन।
क्विन
आज हाम्रो क्विन पनि मलाई भेटाउनु भएको छ। अनि हाम्रो साथीहरूले 2 हप्ता भयो मलाई भेट्नु जानुभएको क्विन होइन।
हजुर क्विन हो सर।
ल फाइनल्ली क्विनलाई पनि आज भेट भइसक्यो, म एकदम ह्याप्पी छु। अनि हाम्रो गाइजहरूलाई पनि भेट भएको छ र
सर बिग रेस्पेक्ट हजुरलाई।
ल है, मेरो गेमको एकदम फ्यानहरू हुन्छ र दर्शकको माग अनुसार चाहिँ क्विनलाई पनि हामीले चाहिँ अब भाइरल गराउनुपर्छ। कति मान्छे मात्रै गराउने, क्विन पनि गराउनु पऱ्यो।
सर यो पनि भाइरल मान्छेहरूसँग भेटिरहेछ।
मेरो घरमा चाहिँ लगभग हेर्नु होला 3 लाख छ मैले चाहिँ बक्सर 3 लाख होला।
हेरेको छु सर हजुरको भिडियोहरू। 3 लाख सर हजुर।
एउटा हस्की छ, एउटा जर्मन सेफर्ड, एउटा जापानिज, 4वटा छ मसँग। म एकदम रेस्पेक्ट गर्छु। ल गाइस, हाम्रो साथीहरूलाई चाहिँ फाइनल्ली नेपाली ब्रोन भेटेको छ। म चाहिँ
ल हाम्रो चिया पनि आइसक्यो सर, चेयर्स।
आहा, chess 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 chess
हजुरसँग यस्तो तातो चिया सँगसँगै हाम्रो international player हाम्रो सरसँग चाहिँ भेट्न पाउँदा चाहिँ एकदम सर एकदम खुसी छु।
chess chess chess, बबाल छ बबाल, बबाल।
हजुरको सपोर्टको जरुरत छ सर। हामी सानो युजर हो युट्युबरको, युट्युब सानो भनौँ न, भर्खर भर्खर उदाउँदै गरेको।
ए
हजुरको चाहिँ जो सपोर्टको जरुरत छ सर।
हामी कसरी अगाडि बढ्ने हामी मिटिङ गरौँ।
मिलेर चाहिँ बन्नुपर्छ। जो सरको धारणा चाहिँ मलाई एकदम ठिक लाग्यो कि उहाँ चाहिँ अरू जस्तो चाहिँ
मेरो अब अलि हजुरले के सोच्नुहुन्छ होइन, त्यो बनिरहेको भिडियो अब जति पनि अहिले आयो नि त्यो भाइरल भनेर आफ्नो कमाइरहेको छ नि त।
हो हो सर,
मेरो चाहिँ 99% then छ जस्तो लाग्छ मलाई होइन, किन मलाई त भाइरल हुन्छ नि।
हो सर। तपाईँले गर्दा कतिको घर चलिरहेको छ कि सर, यति कुरा चाहिँ बुझ्नुहोस्। हजुरले गर्दा चाहिँ कति मान्छेहरू हुन्छ नि त अब भाइरल हुने, हजुरको नाम लिएर खालि जो पनि नेपाली ब्रो होइन। म चाहिँ के भन्न चाहन्छु भने सर भनेको एउटा इन्टरनेसनल खाइसकेको मान्छे, उहाँ चाहिँ रेस्लिङमा मात्रै होइन कि रियलमा पनि एकदम एक्टिभ हुनुहुँदो रहेछ कि सर चाहिँ एकदम हुन्छ नि सबै कुरामा चाहिँ टक्क फिट एन्ड फाइन। त्यसै नेपाली ब्रो भएको त होइन नि सर, होइन? त्यसै नेपाली ब्रो त होइन नि सर। सरले त जापान सापान कता कता सर। अनि हाम्रो मैले टिकटकमा देखेको थिएँ सर, अनि जापानको लागि के छ अब सिलेक्ट हुनुभयो कि कस्तो?
अब म अब चाहिँ यो सायद नेपाल चाहिँ आउने, तर गेम चाहिँ उता जापान अमेरिकामा चाहिँ एउटा खेल्ने भन्ने विचार गरेको छ। I hope अब
के समयले, तर सरले चाहेको सबै कुरा पुरा होस् भन्न चाहन्छु म चाहिँ, हाम्रो नेपाली ब्रो सरले चाहेको चाहिँ।
thank you.
अनि एउटा बिचरा सरलाई चाहिँ खालि त्यो किसले गर्दा चाहिँ अलिकति मलाई दुःख लाग्छ कि सर बेला बेलामा सर, अब सरको स्याडनेसहरू देख्दाखेरि, किनभने हामी त हजुरको फ्यान हो नि त सर होइन, हजुरलाई त खुसी देख्न चाहन्छौँ कि सर, हजुर स्याड भएको हेर्न सकिन्न कि सर।
हजुर हजुर अब यस्तो हो, राम्रो मान्छे दुश्मन धेरै हुन्छ होइन।
हो धेरै हो, तर सही भन्नु हो सरले, राम्रो मान्छेको चाहिँ दुश्मन धेरै नै हुन्छ।
आज नेपाली ब्रो भनेर नचिनेको भए सायद अब त्यस्तो हुन्थ्यो होला, चिनेर मान्छेले होइन मेरो कारणले न कोही अब
अनि तर नेक्स्ट टाइम पनि सर हामी चाँडै नै प्रोजेक्ट चाहिँ गरौँ जस्तो लाग्छ, मिलेर एउटा नयाँ केही चाहिँ होइन सर, हामीलाई दिनुहुन्छ नि त्यो।
हुन्छ। म टाइम दिइहाल्छु, मैले सबैले दिइरहेको छु त होइन।
होइन दिनुहुन्छ उहाँले चाहिँ एकदम।
अब यस्तो छ नि त, मलाई त खास अब घर गाडी सम्पत्ति भाइरल हुन्छ नि त, म त ब्रान्ड भइसक्यो। अब हजुरलाई थाहा नै छ होइन धेरै।
सर हजुर भाइरल होइन, हजुरको नाम लिएर चाहिँ अरू भाइरल हुने हो कि सर। अब चाहिँ सरले जति गर्नु गरिसक्नुभयो सर, दुःख कष्ट होइन, त्यत्रो घर गाडी छ, 4-5 करोडको घर छ, गाडी छ, बाइक, अब छोराहरूलाई 2-3 वटा बाइक किनेर राखिदिनु भएको छ, यतिको अनि यतिको लेभल चाहिँ गर्ने कोही हुनुहुन्छ त यो उसमा?
मैले एउटा मेरो धादिङमा चाहिँ एउटा दाइलाई चाहिँ 150 दिएको छ, अनि एउटा युनिकर्न दिएको छ।
हजुर
मसँग 220 छ, एनआइएस छ, स्कुटर छ, गाडी छ, सोरुमै मेरो छ,
सर एकदम कुल के सर तपाईँ चाहिँ।
सोरुमै छ त्यहाँ धनेश्वर। गाडी तिनीहरू 20वटा गाडी होइन
अनि सर हाम्रो पूजन सर चाहिँ हजुर के अब ए जस उहाँसँग देखिरह हजुरहरूको सर के छ अब धादिङ यसो रेस्लिङ के छ सर?
दाइ। अब धादिङको राणो चाहिँ अब प्रोफेसनल रेस्लिङमा भएको र उसलाई चाहिँ अब मेरै कारणले चिनेको हुनाले उसलाई चाहिँ ट्रेनिङ पठाउनलाई चाहिँ म आग्रह गर्न चाहन्छु, म हेल्प गर्छु।
होइन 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 हो सही हो।
किन ट्रेनिङ पनि भोलि गेम खेल्दाखेरि हाम्रो त रिङमा फलाममा खेल्ने गेम होइन।
अनि
अब पोखराको राणाको पनि अहिले अब चार पुस्तासँग गेम नखेल्ने भन्दैछ
हो अनि घाइते भएर सर हेर्नु नि त्यत्रो रगत पछि हेर्नु होइन।
सबै। अब
सर चाहिँ यस्तो हुनुहुन्छ कि उहाँ चाहिँ भुक्ने भन्दा पनि टोक्ने ज्यादा गर्नुहुन्छ कि सरले चाहिँ।
अब उहाँलाई फुर्ती लाउनु भएको थियो, मैले चाहिँ प्लेन चढेर गएर म्यानेजर लिएर गएर डाङ लिएर गएर उहाँको जस कर्म पुऱ्याएर आएँ मैले।
अँ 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 हो अनि
र नेपाली कुरो सब
उहाँले जिन्दगी बिर्सिनुहुन्न सर। अब
त्यो लाइफ उहाँको परिवारले बिर्सिँदैन।
सर यस्तो कुल मान्छे क्या हाम्रो सर चाहिँ यार, एकदम बवाल के।
त्यहाँ उता प्रकाश भुजेल सरकोमा पनि जाँदाखेरि भिडियो थियो नि खतरा।
उहाँ चाहिँ यस्तो व्यक्ति हुनुहुँदो रहेछ कि आफू मात्रै होइन कि सबैलाई चलाउने कि, सबै मिलेर जाने होइन। उहाँ चाहिँ त्यस्तो हिसाबको मान्छे हुनुहुँदो रहेछ। हाम्रो क्विन धरी हेर्नु न, सरलाई छोड्दै छोडेको छैन क्विनले धरी यस्तो क्विन भाइरल यसको नि।
त्यो उयो अन्डा दिनु न एउटा। अन्डा? अँ अन्डा खानु।
ल नाइस टु मिट मेरो प्यारो सरलाई चाहिँ। ल सरसँग चाहिँ हामी भित्र जानुभयो। ड्रिम कम ट्रु है। अनि हाम्रो आदरणीय सर जय किशन सरसँग नि भेट भयो।
तिमी त उता आउँदैछ भन्दैछ सागर।
सर हजुरलाई स्वागत छ, केही
ल
हजुर
भनिदिनु सर मेरो च्यानललाई।
के भन्नु अब, मान दिनेलाई मान दिने हो, सान दिनेलाई हान दिने हो।
सानदिनलाई सान हालिदिने हो।
गुन्द्रुक ढेँडो पावर 24।
गुन्द्रुक 24 our.
हो एकदम रेस्पेक्ट सर, एकदम।
ल हामीले चाहिँ पोखराको भाइहरू चाहिँ दाइलाई भेट्ने ठुलो ड्रिम। अब दाइलाई हामीलाई हामी त फेरि यस्तो लोल हो कि दाइ पनि अब हामी सानो बच्चा 5 क्लास पढ्दाखेरि हामी फिल्म हेर्थ्यौँ।
सरहरूलाई
हामीलाई दाइ चाहिँ कस्तो लाग्छ भने नेपालको एउटा फिल्ममा हुनुपर्ने गुण भन्दा चौगुना बढी, किनकि अरूले त एउटा फिल्म खेल्यो भने मान्छेलाई मान्छेको नगर्ने होइन, ओजीपन देखाउने। दाइले के गर्नुहुन्छ भने आफू बरु अलिकति हच्केर अरूलाई चाहिँ अगाडि बढाउने मान्छे, त्यो भएर अलवेज रेस्पेक्ट दाइलाई चाहिँ म चाहिँ रेस्पेक्ट गर्छु।
अन गर्नु हो होइन, एकदम रेस्पेक्ट छ सरले गर्नुभएको कामहरू।
अब हजुरले देख्नु भएको छ म नि फेरि कस्तो खेलाडी हो भने अब यहाँ मान्छे गेमै नखेले मान्छे खेलाडी बनाएको छन्।
हो जो
मैले त अमेरिका जापान हङकङ खेलेर आएको मान्छे, म लोयल छु नि त होइन। त्यो के लाग्छ भने म दाइ र मेरो केमिस्ट्री के लाग्छ भने म दाइलाई एकदम रेस्पेक्ट गर्छु, हामी त बच्चा हो दाइको अगाडि। तर के दिन दाइबाट पाठ सिकेको छु भने मान्छे जब चाहिँ लोयल हुन्छ नि त्यसले चाहिँ पैसा होइन माया कमाउँछ क्या।
हो हजुर
त्यही भएर मलाई त्योसँग बिलिभ छ। ल यो भ्लग हेरिरहनु भएको छ नि जयकिशन दाई हिरो अफ नेपाल भन्छन्, म त्यसरी सम्मान गर्छु।
हो
दाइ कमेडी पनि एक नम्बरै हुन्छ, कमेडी क्लब खोल्यो भने त दाइ त नम्बर वानै हो।
एक नम्बर हुन्छ
ल अब पोखराबाट भाइहरू आएर चाहिँ होइन,
हजुर
हजुर
पोखराको भाइ तथा भाइहरू तथा सम्पूर्ण पोखरेलीवासीहरूलाई होइन मेरो तर्फबाट I love you भन्न चाहन्छु।
हजुर। ओ Pokhara
I love you Pokhara. मेरो नेपालमा सबैभन्दा बेस्ट ठाउँ भनेको पोखरा हो र मेरो अधिकांश बेस्ट फ्रेन्डहरू पनि पोखरामै हुनुहुन्छ।
हो आउनुभयो आउनुभयो।
सम्पूर्ण पोखरेलीहरूलाई मेरो पनि I love you, हाम्रो नेपाली प्रो पनि I love you.
अब नेपाली प्रो र जय किशन सरसँग भेटेर चाहिँ आइसक्यौँ, यता रुममा आइसकेको छौँ। अनि उता दाइ चाहिँ पुरा सिङ्गिङमा डुबिरहनु भएको छ। जस रमाइलो लाग्यो होइन, नयाँ कुराहरू एक्सपिरियन्स भयो। खास नेपाली प्रो सरसँग भेट्न गएको, उहाँले चाहिँ अनि फेरि जय किशन सरसँग नि भेटाउन भनेर चाहिँ उहाँले चाहिँ भेटाइदिनु भयो। त्यसको लागि चाहिँ एकदम thank you so much हाम्रो प्यारो नेपाली प्रो सरलाई। अनि त्यही नै हो आजको लागि यति नै। के कस्तो भयो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, नयाँ हुनेले सब्सक्राइब गरिदिनु होला।